एभ्रिवान, सो म चाहिँ अब म भन्दा पनि म र मेरो बहिनी चाहिँ लालकोट गढी है, लालकोट गढी घुम्नु जाँदैछौँ। सो अहिले चाहिँ हामी यहाँ बाटोमै छौँ, यहाँनिर यहाँ चौतारामा बसिरहेको छौँ। यहाँनिर अहिले अलिक दिन चाहिँ अलिकति उयो भइरहेछ, शीतल चाहिँ शीतल छ तर अलिक घाम लागेको छैन, त्यही भएर हामी जाँदैछौँ लालकोट गढी। एकदम जङ्गलको घारी घारी भएर यहाँ दुईजना यहाँनिर कस्तो बिजोग पनि बिजोग भइरहेछ। यहाँनिर यो डाँडामा उकालो उकालो हिँड्नु नसकेर मेरो चाहिँ हालत निकै पातला भइसकेको छ, तर पनि भिडियो गर्नु छोडेको छैन। ल यहाँ हेर्नुहोस् है, यहाँनिरको अलिकति तपाईँहरूलाई देखाउँदैछु म। यहाँनिर हामी यो बाटो लालकोट गढी जाने बाटो हामी चाहिँ जाँदैछौँ। मलाई चाहिँ एकदम गाह्रो भइरहेछ यो उकालो चढ्नु। सो भिडियो हेरेर इन्जोय गर्नुहोस् है तपाईँहरू सबैजना। हामी चाहिँ यहाँनिर पानी राखिदिनु भएको रहेछ, कस्तो तिर्खा लागिरहेको थियो। धन्यवाद कसले पानी राख्नु भएको होला यहाँको उयोहरूले, मान्छेहरूले। सो धन्यवाद। म चाहिँ तिर्खाले चाहिँ मर्ने बेला भइरहेको थियो। सो यहाँनिर चाहिँ खुल्ला छ। यहाँनिर एउटा मन्दिर छ। म पनि फर्स्ट टाइम आएको यहाँनिर, खासै त मलाई केही थाहा छैन। भित्र अब आफै पसेर हेर्नुपर्छ होला। यहाँनिर चाहिँ सुम्निमा पारुहाङ मन्दिर भर्खर बनाउनु भएको जस्तो छ है। हामी चाहिँ अब सुम्निमा पारुहाङको दर्शन गरेर पनि जाँदैछौँ। अन्त यो बाटोमै छौँ, पुगेको छैनौँ लालकोट गढी चाहिँ। सो जाँदैछौँ। मात्रै देख्दैछ। सो अब चाहिँ लालकोट गढी चाहिँ आइपुगेको अवस्था छ, त्यस्तै सुन्नुमा आएको छ यहाँनिर। यहाँ सास फुलेर मान्छे, यहाँ पानी रहेछ।
पानी
वाउ,
साथी उयो छ क्या खै भाइ।
आमामा, भ्युज त, भ्यू वाइफाई चल्छ र? फाइनली हामी लालकोट गढी आइसकेको छौँ। सास बढेर झनै मऱ्यो। फाइनली यहाँनिर नेपालको ध्वजा देख्दैछ, झन्डा देख्दैछ। सो म पनि त्यहीँनिर जाँदैछु। Let's go. Lalkot गढीमा आइपुगेको छु। सो लालकोट गढीको नजारा चाहिँ यस्तो छ अहिले फिलहाल चाहिँ। यस्तो दामी रहेछ। यहाँदेखि उँधो यो सप्तकोशी भनेर छ, जुन चाहिँ छ सप्तकोशी देखिँदैछ यहाँदेखि। यहाँ यो चाहिँ मुनि चाहिँ खासमा चाहिँ यो चाहिँ यस्तो पुरा टपमा पर्दो रहेछ, टप एरियामा। सो यहाँबाट चाहिँ एकदम दामी नजारा देखिरहेछ। तपाईँहरूलाई अहिले देखाउँदैछु, अझै पनि देखाउँदैछु। Just wait guys. ए झन्डा कस्तो दामी देखेँ है, झन्डा कस्तो दामी देखेँ है, झन्डा कस्तो दामी देखेको। लालकोट क्षेत्र नम्बर 1, वडा क्षेत्र नम्बर 1। कस्तो दामी क्या, नेपालको झन्डा फरफराइरहेछ। यो चाहिँ सप्तकोशीको, यो के भन्छ, सप्तकोशी हो यो चाहिँ। त्यो जति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सबैजना सप्तकोशी। यो चाहिँ यहाँबाट चाहिँ लालकोटीबाट चाहिँ यहाँबाट यसरी यस्तो खालको देखिन्छ, यस्तो दामी छ। यहाँबाट नजारा देखिने चाहिँ यो खास यहाँबाट हो। यसको सुन्दरता, सप्तकोशीको सुन्दरता चाहिँ यहाँबाट देखिन्छ, कस्तोमा बगिरहेछ भनेर। सानो नानी खेल्दैछ, हाम्रो सानो नानी खेल्दैछ। ल ल ल ल ल, ए छोरीलाई खेलाउने बेलामा आमा आफै खेल्दैछ है।
आमा पनि खेल्नु पऱ्यो नि त, बेला बेला प्र्याक्टिस गर्नु परेन।
अँ, अब पो प्र्याक्टिस। ए ल, अहिले चाहिँ बल्ल घाम लाग्यो।
काचाकुचु मान्छेहरू होइन, यताको मान्छेहरू, ए घर सर भैँसी सैँसी यिनीहरू कम्ती धन धन के सबै काचाकुचु लैगयो। मान्छेहरू कति मरे, कोही बाहिरको मान्छे मात्रै बाँचेको। यी बाहिर बाहिर बस्यो, कहाँ कहाँ घर, अब घरदेखि कहाँ तक अब जानु छ, अनि वरिपरि धरानतिर कतातिर यतातिर निस्क्यो। यहाँदेखि रेल भाइ उता तलसम्म। अनि यति यति खाएको तिनीहरूले। अब लुगा पनि थिए।
होइन, म टक्क आएँ यहाँ आएपछि त।
अनि यहीँ थिच्दाखेरि त उयो किन मपट्टि क्यामेरा फर्क्यो?
फर्किनु, तैँले फर्काएपछि फर्किन्छ नि अन्त। यसो गऱ्यो होइन, यसो गरेर यहाँनिर। के भन्नु, म त भन्नु पनि होइन। ओह्रालो ओह्रालो पुग्नु रहेछ नि।
पिङ खेल्ने मान्छे चाहिँ निदाउनु भएको छ।
अब गैलो पर्खालमा जानु बाँकी छ।
यहाँ झर्नु बाँकी छ।
त्यहाँ झर्नु बाँकी छ, अलिक बेसी खेल्यो भने चाहिँ। ल। यो यहाँको लालकोट गढीबाट चाहिँ सबै तलतिरको सबै ठाउँहरू देखिन्छ। यो चाहिँ एकदम माथि यो अग्लो ठाउँमा रहेको छ यो लालकोट गढी चाहिँ। सो अब हामी चाहिँ तल देखिने चाहिँ यहाँनिर सबै यो ठाउँ चाहिँ मलाई अलिक नाम आएन। अनि यतातिर सबै के पो अरे, चक्रघटी, कोसीटप्पु, भागलपुर, चतरा यो लाइनमा पर्छ, यो साइडमा पर्छ सबै। सो यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ सप्तकोशी हो। यहाँबाट चाहिँ सिङ्गल भएर गएको छ। यहाँ बाह्र क्षेत्र चाहिँ यता साइडमा पर्छ, यहाँ यो साइडमा छ बाह्र क्षेत्र। अनि यहाँदेखि चाहिँ कोशी हुँदै हुँदै यहाँबाट चाहिँ उँधो यो टप्पु साइडमा चाहिँ पुरै फिन्जेको छ क्या, पुरै फिन्जेर प्रायः जसो फ्लडहरू हुने गर्छ यहाँनिर चाहिँ। तर अहिलेसम्म चाहिँ ओके छ, त्यति साह्रो उयो भएको छैन। सो यहाँनिर चाहिँ अल सबै देखिने भएकोले गर्दाखेरि पनि यहाँनिर एकदमै राम्रो भ्युज देखिरहेछ यहाँबाट चाहिँ। अहिले आजको मौसम चाहिँ अलिकति खुला नभएकोले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई म यहाँसम्म यतिको चाहिँ देखाउन सफल भएँ, सकेँ तपाईँहरूलाई। सो अब नेक्स्ट टाइम तपाईँहरूलाई अलिक योभन्दा राम्रो खालको सिन भ्युज देखाउनेछु तपाईँहरू सबैजनालाई। यहाँनिर चाहिँ हाम्रो नेपालको झन्डा कस्तो दामी हो, एकदम ब्युटिफुल, दामीवाला, कस्तो दामी, कलर पनि कस्तो दामी छ। सो त्यही भएर मलाई एकदमै मनपर्छ। अनि नेपालको झन्डा कति मजाले फरफराइरहेछ। सो है, कस्तो दामी देखिरहेछ। त्यो चाहिँ मलाई एकदम मनपर्छ सबसे भन्दा। मलाई चाहिँ त्यो आज यस्तो फरफराएको देख्नु पाउँदा एकदमै खुसी भइरहेछ। म यहाँनिर यहाँ घुम्न आएकोमा चाहिँ म एकदमै खुसी छु। So proud to be Nepali है। So thank you everyone for watching my video. यति भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ राख्दैछु है त। Bye bye, see you next video.